नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र पोइ पर्यो कालेको सेकेन्ड डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। रेड बर्ड प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्म तिहारको छेको पारेर शुक्रबार अर्थात् कार्तिक 8 गतेबाट देशभर एकसाथ प्रदर्शनमा आएको छ। पोइ पर्यो कालेले अहिले देशभर एकल रिलिजको अवसर पाएको छ। किरण नेपाली प्रस्तुतकर्ता, दीपक मनाङ्गे र सरोज नेपाली निर्माता रहेको फिल्ममा अमला देवी राई कार्यकारी निर्माताको रूपमा छिन्। फिल्ममा शिव ढकालको छायाङ्कन, अर्जुन पोखरेल र पुरुषोत्तम नेउपानेको सङ्गीत, रामजी लामिछाने र कमल राईको कोरियोग्राफी छ। शिशिर राणाको कथा तथा निर्देशन यस चलचित्रमा रहेको छ। शुक्रबारबाट नै नेपाली हलमा दुई बलिउड फिल्म हाउसफुल 4 र मेड इन चाइना एकसाथ प्रदर्शनमा आएका छन्। बुधबारसम्म अभिनेता निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्का अभिनीत फिल्म घामट सेरे पनि प्रदर्शनमा आउने तयारीमा थियो, तर अक्षय कुमार स्टारर फिल्म हाउसफुल 4 का कारण मल्टिप्लेक्सहरूमा अत्यन्त न्यून सोच पाएपछि फिल्म 2 हप्ता अर्थात् कार्तिक 22 पछाडि सर्यो। यो फिल्मको रिलिज पोस्टपोन हुँदा पोइ पर्यो कालेलाई दर्शक र हल बाँडिने चिन्ता केही हदसम्म कम भए पनि हाउसफुल 4 को डर कायमै छ। यसैले फिल्मको इनिसियल बक्स अफिसमा ठूलो असर पर्ने प्रक्षेपण गरिएको छ, किनकि यो फिल्मले मल्टिप्लेक्समा सर्वाधिक सोच पाएको छ। चलेका कलाकारको बावजुद पनि पोइ पर्यो कालेलाई न्यून सोच मिलेको छ। त्यसैले फिल्मको सुरुवात बक्स अफिस उत्साहजनक नहुन सक्छ। यो अवस्थामा फिल्मलाई वर्ड अफ माउथको भर रहनेछ। दर्शक र समीक्षाबाट प्रशंसा मिलेको खण्डमा आइतबारबाट फिल्मले बक्स अफिसमा आफ्नो दबदबा कायम गर्न सक्नेछ। फिल्मलाई शिशिर राणाले निर्देशन गरेका हुन्। पूजा शर्मा, सौगात मल्ल, आकाश श्रेष्ठ, सृष्टि श्रेष्ठ, सोहित मानन्दर, सुरक्षा पन्त लगायतका कलाकारहरूको फिल्ममा अभिनय रहेको छ। फिल्मले रूप कालो भए पनि मन गोरो हुनुपर्छ भन्ने सन्देश दिने बताइएको छ। चलचित्र पोइ पर्यो कालेले फर्स्ट डेमा 22 लाखको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। अब कुरा गरौँ चलचित्रको सोचको बारेमा। चलचित्र पोइ पर्यो कालेले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा आज 14वटा सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 3 सोच, नेपालगञ्जको बागेश्वरीमा 2 सोच, पोखराको सिनेप्लेक्समा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच, काठमाडौँको लाबे मलमा 2 सोच, काठमाडौँको छाया सेन्टरमा 1 सो, नारायणगढको जालमा हलमा 1 सो, बिर्तामोडको वान स्टप सिनेमाजमा 1 सो गरी चलचित्र पोइ पर्यो कालेले आज क्युएफएक्स चेनमा 14वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले 2 सोच, एफक्युबमा 2 सोच, बिएसआर मुभिजमा 2 सोच, क्यु सिनेमाजमा 1 सोच, गोपीकृष्ण सिनेमाजमा 4 सोच, सिडिसी सिनेमाजमा 2 सोच पाएको छ। त्यस्तै अरू सिङ्गल थिएटर्समा पनि चलचित्र पोइ पर्यो कालेले राम्रो सोच पाएको छ। यसैसाथ नेपाली कथानक चलचित्र पोइ पर्यो कालेले आज हिजोको तुलनामा अलि राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। आज शनिबार सार्वजनिक बिदाको दिन परेकोले पनि चलचित्र पोइ पर्यो कालेले अलि राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। हुन त अधिकांश सोचहरू चलचित्र हाउसफुल 4लाई दिएको छ, त्यसले गर्दा चलचित्रको बक्स अफिस कलेक्सनमा ठुलो असर परिरहेको छ। चलचित्र पोइ पर्यो कालेले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 4 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र पोइ पर्यो कालेले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 25 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरुले चलचित्र पोइ पर्यो काले हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।